हेलो साथीहरू, नमस्ते। के हजुरहरूले नागरिक लगानी कोषको केवाइसी अपडेट गर्नुभयो त? गर्नु भएको छैन? केही छैन है। ये अब आज हामी आफ्नै मोबाइल या ल्यापटपबाट केवाइसी अपडेट कसरी गर्ने भन्ने सिक्छौँ है त। अब त्यसको लागि हामीले एउटा ब्राउजर चुज गर्नुपर्ने हुन्छ। ब्राउजर चुज गरिसकेपछि यहाँ सर्च बटनमा चाहिँ eservice.nlk.org.np यो सर्च गर्नुभयो भने ठ्याक्कै हजुरहरूको यही खुल्छ है। यो खोलिसकेपछि अब हजुरहरूले यदि हजुरहरूको खुलेन भने यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट त्यहाँ लिङ्कमा डाइरेक्ट क्लिक गरेपछि यो इन्टरफेस खुल्छ, अर्थात् नागरिक लगानी कोषको यो पेज चाहिँ खुल्छ है। यो खुलिसकेपछि अब हजुरहरूले यो पेज चाहिँ पहिल्यै यदि खोलिसक्नु भएको छ, अर्थात् लगइन गरिसक्नु भएको छ या अर्थात् रजिस्टर गरिसक्नु भएको छ भने युजर नेम र पासवर्डबाट लगइन गर्नुहोला है। यदि रजिस्टर गर्नु भएको छैन भने यो रजिस्टर फर ई सर्भिसमा क्लिक गर्नुहोला। यहाँ अलरेडी यो पर्सनल लगइन देखाइरहेछ, त्यहाँ केही गर्नु पर्दैन। यहाँ प्रोसिडमा चाहिँ क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि customer name, email, सिट्रोल number अर्थात् कर्मचारी सङ्केत नम्बर, त्यसपछि मोबाइल नम्बर, यो सबै हाल्नुपर्ने हुन्छ। यो सबै हालिसकेपछि अब के भनेको छ भने कृपया माथिको निलो सर्च बटनमा क्लिक गरी आफू आबद्ध सिम अर्थात् कार्यक्रम सेलेक्ट गर्नुहोस् र ओल्ड एनएलके नम्बर अल्फाबेट नभएको परिचय पत्र नम्बर वा new NLK number alphabet number numerical परिचय पत्र नम्बर टाइप गर्नुहोस्। त्यसपछि अनिवार्य रूपमा माथिको प्लस आइकनमा क्लिक गर्नुहोस्। सबभन्दा पहिला यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब यसमा हजुरहरूसँग या के यो ESG retirement fund KBB यो अर्थात् हजुरहरूलाई म देखाउँछु है। कार्ड यस्तो हुन्छ, एउटा कार्ड यो होला जुन यसमा अल्फाबेट छैन है, यो नम्बर मात्रै भएको कार्ड होला, या अर्को कार्ड भनेको यो 001 KBB वाला यो कार्ड होला। अब हजुरहरूसँग कुन कार्ड छ है, जुन कार्ड छ त्यो कार्ड, जस्तै अब 001 KBB वाला यदि छ भने यसमा सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गरिसकेपछि न्यू एनएलके नम्बर 001 001 KBB, sorry capital KBB, त्यसपछि नम्बर हाल्नुहोला जे नम्बर छ। यो हालिसकेपछि यसरी प्लस आइकनमा क्लिक गर्नुहोला, यहाँ आएर बस्छ। हजुरहरूले एउटा मात्रै कार्डलाई पनि यहाँ राख्न सक्नुहुन्छ हैन। हजुरहरूलाई मन लाग्यो भने म दुईटै कार्ड राख्छु भनेर दुईटै पनि राख्न सक्नुहुन्छ। एउटा यो केबिबी वाला राखिसकेपछि फेरि यसमा क्लिक गर्नुहोला। अर्को भनेको निजामती बिमा कोष, निजामती बिमा कोष नयाँ भनेर यसमा क्लिक गर्नुहोला। अनि त्यसपछि यसमा अब चाहिँ यो अल्फाबेट नभएको वाला नम्बर यसमा हाल्नुहोला, जस्तै यो हालिसकेपछि प्लस आइकन गर्नुहोला। यसरी एउटा मात्रै राखेर पनि लगइन गर्न सक्नुहुन्छ या दुईटै राखेपछि दुईटैको के भन्छ स्टेटमेन्टहरू हेर्न सक्नुहुन्छ। त्यही भएर दुईटै राखेको चाहिँ राम्रो। यति गरिसकेपछि अब हजुर तलतिर आउनुहोला। तल चाहिँ यहाँ father's name, mother's name, grandfather's name, gender, date of birth, PAN number, नागरिकता नम्बर, नागरिकता इस्यु भएको जिल्ला, त्यसपछि अब स्टेट भनेको अब कुन प्रदेशमा कहाँ हुनुहुन्छ, एड्रेस, त्यो सबै चाहिँ अब हाल्नुपर्ने हुन्छ। यो सबै हालिसकेपछि अब डकुमेन्टको टाइप है, डकुमेन्ट टाइपमा चाहिँ अब यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ CIT both side scan copy, दुईटै साइड देख्ने गरी स्क्यान कपी। यसमा के भनेको छ भने यसको क्यारेक्टर चाहिँ 3 क्यारेक्टर हुनु पर्यो, त यसमा CIT लेखिदिएपछि पुग्छ। अब यो अपडेट गर्ने बेलामा चाहिँ के ध्यान दिनुपर्ने हुन्छ, please upload a valid file, size of file should not be more than 1 MB।
यो 1 MB भन्दा बढी हुनु भएन र कुन कुन फर्मेटमा हुनु पर्यो त जेपिजी मा पनि चल्छ, जेपिइजी मा पनि चल्छ र PNG मा, जुन फर्मेटमा यो तिनटै फर्मेटमा जुनमा भए पनि हुन्छ, तर 1 MB भन्दा कम हुनु पर्यो। अब यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, हजुरहरूले पहिला चाहिँ हजुरहरूको त्यो कार्डलाई चाहिँ यसरी बनाउनु पर्छ, दुईटै पेज चाहिँ एउटै पेजमा देखिने गरी बनाउनु पर्यो है। अब त्यसपछि के भन्छ, या कि यसरी यो पेज र दुईटै पेज एउटै पेजमा देखिने गरी र 1 MB भन्दा कमको यसरी बनाएर ठ्याक्कै त्यहाँ चाहिँ यसमा एड फाइलमा गरेर त्यो फाइल जहाँ छ त्यहाँबाट सेलेक्ट गरेर सेलेक्ट गर्नुहोला, त्यो आइहाल्छ यहाँ। अनि त्यसपछि यसमा एग्रीमा क्लिक गरेर सबमिट गर्नुहोला। यो सबमिट गरिसकेपछि हजुरहरूको मेलमा चाहिँ के भन्छ, त्यो मेलमा या मोबाइल नम्बरमा यसको युजर नेम र पासवर्ड आउँछ है। युजर नेम र पासवर्ड आइसकेपछि हजुरहरूले यस्तो युजर नेम र पासवर्ड आइसकेपछि अब त्यसपछि युजर नेम माथि राख्नुहोला, पासवर्ड चाहिँ तल राखेर लगइन गर्नुहोला। यदि कुनै कारणवश हजुरले पहिल्यै रजिस्टर गर्नुभएको छ हैन, पहिल्यै यदि रजिस्टर गर्नुभयो तर युजर नेम र पासवर्ड दुइटै बिर्सिनु भयो, त्यो थाहा छैन भने फर्गेटमा गएर फर्गेट पासवर्ड युजर नेम र युजर नेम त चाहिन्छ हैन। अब युजर नेम पनि थाहा छैन हजुरलाई भने अब त्यही नागरिक लगानी कोषमा चाहिँ फोन गर्नुपर्ने हुन्छ। फोन गरेर हजुरको युजर नेम र पासवर्ड चाहिँ त्यहाँबाट रिसेट गरिदिन्छ र त्यो दिन्छ। यदि हजुरहरूले याद छ भने युजर नेम यसमा हाल्ने है, युजर नेम र पासवर्ड दिएर लगइन गर्नुभयो भने यस्तो इन्टरफेस खुल्छ है। अब यो खुलिसकेपछि अब यहाँ बायाँ साइडमा हेर्दै जानुभयो भने यसरी चाहिँ अब सबै कुरा देखाउँछ हैन। यसरी चाहिँ बायाँ साइडमा आउनुभयो भने बायाँ साइडमा चाहिँ केवाईसी अपडेट भनेर यहाँ लेखिरहेछ, यसमा चाहिँ क्लिक गर्नुहोला। एकछिन टाइम लिन्छ है यो खोल्नलाई। ल, अब यो खुलिसकेपछि सबभन्दा पहिला हजुरको personal information, name, middle name, last name, त्यसपछि यो चाहिँ फर्स्ट नेम इन लोकल ल्याङ्ग्वेजमा यो चाहिँदैन, यो भर्नु पर्दैन, भर्नु भए पनि हुन्छ नभरे पनि हुन्छ है। जस्तै यसमा के भनेको छ भने नेपालीमा आफ्नो नाम लेख्नुहोस् है। त्यसपछि अब कन्ट्री सेलेक्ट गर्नुहोला, जेन्डर सेलेक्ट गर्नुहोला, रिलिजन। अब जुन स्टार भएको जुन छ नि, स्टार स्टार लागेको त्यो चाहिँ अनिवार्य रूपमा भर्नै पर्ने हो, त्यो मेन्डेटरी हो। तर जो स्टार नलागेको नभरे पनि हुन्छ, भरेपछि झन् राम्रो है। त्यसपछि मेराइटल स्टेटस, कास्ट, त्यसपछि PAN number, birth date, birth address, त्यसपछि फेरि बर्थ एड्रेस लोकल ल्याङ्ग्वेजमा भनेको छ, यो चाहिँ नभरे नै हुन्छ है। त्यसपछि बर्थ वार्ड नम्बर, नागरिकता नम्बर है, नागरिकता इस्यु भएको डेट, इस्यु भएको जिल्ला, त्यसपछि नागरिकता के भन्छ सिटिजनसिप इस्यु अथोरिटी भनेर आफ्नो जिल्ला दिँदै हुन्छ है। त्यसपछि जिल्ला, नागरिकता इस्यु भएको जिल्ला, त्यसपछि mobile number, telephone number, email, occupation, अकुपेसनमा के छ भने यसरी सेलेक्ट गर्नुभयो भने हाम्रो भनेको सर्भिस हुन्छ, हजुरहरूको जे छ त्यो हाल्नुहोला है। यसरी हालिसकेपछि त्यसपछि अब डिजाइनेसन, हजुरको पद के छ, इम्प्लोइमेन्ट स्टेटस के छ, अहिले जागिरमा हुनुहुन्छ कि अब के भन्छ रिटायर हुनुभयो कि के सेल्फ इम्प्लोइड हुनुहुन्छ, जे हुनुहुन्छ त्यसमा सेलेक्ट गर्नुहोला। इन्कम सोर्स, हजुरको इन्कम सोर्स के छ यसमा अब जुन मिल्छ त्यो चाहिँ हाल्नुहोला है। त्यसपछि राष्ट्रिय परिचय पत्र नम्बर, राष्ट्रिय परिचय पत्र डेट, इस्यु भएको डेट, राष्ट्रिय परिचय पत्र इस्यु भएको जिल्ला, यसरी। त्यसपछि is high profile yes or no, no लगाए पनि हुन्छ, केही छैन। त्यसपछि एनुअल इन्कम यहाँ लेख्नुहोला। यति सबै लेखिसके यो हजुरको पर्सनल इन्फर्मेसन भयो। त्यसपछि स्पाउस इन्फर्मेसनमा हजुरको अब श्रीमान श्रीमती को हुनुहुन्छ त्यसको अब इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ है। अब उहाँको डेट अफ बर्थ, त्यसपछि उहाँको नागरिकता नम्बर, नागरिकता इस्यु भएको डेट, त्यसपछि जिल्ला, यसरी उहाँको अकुपेसन के छ भने यो सबै गरिसकेपछि चाहिँ हामीले यहाँ अब फ्यामिली इन्फर्मेसन पनि भर्नुपर्ने हुन्छ। फ्यामिली इन्फर्मेसनको माथि के लेखा छ, note that Father, mother, grandfather and grandmothers are required, यो चारवटा त हुनै पर्छ। अब त्यसको लागि चाहिँ यहाँ चाहिँ यो क्यूमा सेलेक्ट गर्नुहोला। अब ग्रान्ड फादर छानेर यसरी छान्नुहुन्छ, यहाँ नाम लेख्नुहुन्छ। अब उहाँ जिउँदै हुनुहुन्छ कि उहाँ स्वर्गवास हुनुभएको छ है, जिउँदै हुनुहुन्छ भने यसमा टिक रहन दिनुहोला, छैन उहाँले हुनुहुन्न भने यो टिक चाहिँ हटाइदिनु होला। यसरी हटाएर अनि सेभ गरिदिनु होला। यसरी गर्दा गर्दै आफ्नो सबै सम्पूर्ण परिवारको त्यसमा चाहिँ बुवा आमा, हजुर बुवा र हजुर आमा चाहिँ हुनै पर्छ है। त्यसपछि अरू छोराछोरी श्रीमती सबै हालेर सबै एड गर्दै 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 जानुभयो भने यसरी आउँछ। अब त्यसपछि यति हालिसकेपछि अब हजुरले एड्रेसमा क्लिक गर्नुपर्ने हुन्छ। यो फ्यामिली इन्फर्मेसन यति भइसकेपछि अब एड्रेसमा क्लिक गर्नुहोला। एड्रेसमा अब हजुरको पर्मानेन्ट एड्रेसहरू कहाँ कहाँ छ है त्यो सबै सेलेक्ट गर्नु छ। टेम्पोररी एड्रेसहरू कहाँ कहाँ छ यो सबै सेलेक्ट गर्नुहोला। त्यसपछि नोमिनी इन्फर्मेसन, अब यसमा टिक लाउनु भयो भने फिल नोमिनी इन्फर्मेसनमा टिक लाउनु भयो भने यी छाएको व्यक्तिको इन्फर्मेसनहरू यहाँ दिनुपर्छ, नाम, त्यसपछि जेन्डर, रिलेसनसिप, कन्ट्री, यो सबै कुराहरू सेलेक्ट गरिसकेपछि उहाँको फोटो, पासपोर्ट साइजको फोटो पनि यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ है। अब यहाँ सेलेक्ट गर्ने बेलामा यहाँ चाहिँ सेलेक्ट गरेर पासपोर्ट साइजको फोटो यसमा हाल्नुपर्ने हुन्छ। र यहाँ एट्याच डकुमेन्टमा चाहिँ यहाँ क्लिक गर्नुभयो भने नागरिकता, सिआइटी, नेसनल आइडी, उहाँको नागरिकता मात्रै यहाँ मागेको छ नि, त्यही भएर उहाँको नागरिकता सिटिजनसिपमा सेलेक्ट गर्ने र यहाँ चाहिँ सिटिजनसिपको सर्ट फर्म तीनवटा लेखिदिनु होला। अब सिटिएस जे हजुरले जे मन लाग्छ त्यो यसरी लेखेर अनि त्यो नागरिकता पनि दुईटै अगाडि पछाडिको देखिने गरी चाहिँ एउटै पेजमा बनाएर यहाँबाट सेलेक्ट गरेर सेलेक्ट गर्नुहोला। यति गरिसकेपछि अब अर्को भनेको गार्जियन इन्फर्मेसन। अब यो के भनेको छ भने upload file should guardian only required for minor, यदि सानो बच्चाहरूको यदि छ भने त्यसमा चाहिन्छ, यसमा टिक लगाएपछि यो भर्न खुल्छ, यदि छैन भने यसलाई चाहिँ भर्नु पर्दैन। अर्को डकुमेन्टमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ सबै डकुमेन्टहरू अपलोड, नागरिकलाई के भन्छ सिआइटी सिटिजनसिपमा क्लिक गर्नु, सिटिजेड वा सिटिएस जे हुन्छ सर्ट फर्म तीनवटा मात्रै यहाँ लिन्छ, तीनवटा दिएर आफ्नो नागरिकता यहाँबाट त्यही अगाडि पछाडि दुइटै देख्ने गरी सिलेक्ट गर्नुहोला। अर्को यो भइसकेपछि फेरि अर्को CIT card both side scan copy यसरी गएर यहाँ चाहिँ सिआइटी लेख्नुहोला, सिआइटी। अब सिआइटी लेखिसकेपछि यहाँ सेलेक्ट गर्नुहोला। अब सिआइटी को कुन हजुरले राख्नु भएको छ है, अल्फाबेटिकल नम्बर भएको कि नभएको जे राख्नु भएको छ त्यसको चाहिँ यहाँ एड गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को सेलेक्ट फाइलमा चाहिँ राष्ट्रिय परिचय, सरी अर्को चाहिँ यसमा राष्ट्रिय परिचय पत्र यदि बनाउनु भएको छ भने नेसनल आइडी छ भने यहाँ नेसनल आइडी, यसमा एनआइडी सर्ट फर्म चाहिँ एनआइडी राखेर त्यो चाहिँ राष्ट्रिय परिचय पत्रको स्क्यान गरेर यसमा हाल्नु होला। यो सबै हालिसकेपछि त्यसपछि अर्को भनेको ब्याङ्क इन्फर्मेसनमा गएर यो ब्याङ्कको के भन्छ तल छ ब्याङ्कको नाम, ब्याङ्कको ब्रान्च र ब्याङ्क खाता नम्बर, एकाउन्ट नम्बर, यो सबै गरिसकेपछि यहाँ सेभ गर्नुहोला। यो सेभ गर्ने बित्तिकै हजुरहरूको एउटा के भन्छ यो डाउनलोड हुन्छ है, यो पुरै डाउनलोड हुन्छ। त्यसलाई प्रिन्ट गरेर त्यसपछि अब मैले यहाँ केवाइसी अपडेट गराइसकेको छु, त्यही भएर केवाइसी स्टेटस एप्रुभड भनेर देखाइरहेछ, तर हजुरहरूलाई यो देखाउँदैन। यहाँ चाहिँ सेभ गर्ने बटन आउँछ। यो सेभ गर्ने बित्तिकै हजुरहरूको एउटा चाहिँ फाइल डाउनलोड हुन्छ है। त्यो डाउनलोड भइसकेपछि केवाइसी रिक्वेस्ट पिडिएफ भनेर आउँछ। त्यो डाउनलोड भइसकेपछि त्यसलाई चाहिँ प्रिन्ट गरेर त्यो प्रिन्ट लिएर अनि त्यसपछि नागरिक लगानी कोषमा चाहिँ जानुपर्ने हुन्छ। त्यहाँ गएपछि बायोमेट्री चाहिँ फिङ्गरको र फेसको लिन्छ र हजुरको केवाइसी अपडेट हुन्छ। यदि यो फर्मेट आफैले भर्नु भएको छैन, केवाइसी आफैले गर्नु भएको छैन भने त्यहाँ गएपछि हजुरहरूले साइबरमा गराउनु पर्ने हुन्छ। साइबरमा गराएपछि अब त्यहाँ अनावश्यक पैसा खर्च हुन्छ, त्यही भएर आफैले भरेर यहाँबाट प्रिन्ट लिएर जानुभयो भने सजिलो हुन्छ। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। र केही अझै जानकारी यस बाहेक अरू जानकारीहरू चाहिन्छ भने हाम्रो यसमा कमेन्ट पनि गर्नुहोला है।
हस् त, धन्यवाद।